हेलो, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई। मैले दैनिक अपडेटमा विभिन्न प्रकारका भिडियोहरू अपडेट गरिरहेको हुन्छु युट्युब च्यानलमा। कहिलेकाहीँ विशेष व्यक्तिसँग कुराकानीसँगै स्टेज र स्टुडियोदेखि घर आँगनसम्म विभिन्न ठाउँमा पुगेर मैले भिडियो सङ्कलन गर्ने गर्छु। आज भने इको हिमालयन अफिसमा पुगेर यो भिडियो प्रस्तुत गर्दैछु। आजको भिडियो विशेष रहनेछ, यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
उहाँ हुनुहुन्छ दिपक प्रसाद चौलागाईं, विगत 20 वर्षबाट व्यवसाय क्षेत्रमा लागिरहनु भएको छ र आफै पनि एउटा आयुर्वेदिक विद्यार्थी पनि हुनुहुन्छ। उहाँ आयुर्वेदिक मात्रै विद्यार्थी नभएर एउटा राजनीतिक कर्मी पनि हुनुहुन्छ। सँगै यो व्यवसाय क्षेत्रमा विगत 20 वर्षबाट जोडिनु भएको छ। विशेष गरेर व्यवसायमा पनि यो अर्ग्यानिक प्राकृतिक कुराहरूमा बढी फोकस गर्नुभएको छ। यो प्रोडक्ट अगाडिपट्टि देख्नु भएको छ। आज उहाँसँग कुरा गर्दैछौँ, स्वागत गरिसकेका छौँ हामीले र हजुरले आफ्नै मुखारबिन्दबाट आफ्नो छोटो परिचय दिनका लागि अनुरोध गर्न चाहन्छु।
फेरि पनि नमस्कार, म दिपक चौलागाईं, मेरो काठमाडौँ हाल र विगत 2 दशकदेखि नै हामीले यो प्राकृतिक वस्तुहरू, जो प्राकृतिक खानपान, म आफैमा एउटा प्राकृतिक चिकित्साको विद्यार्थी, जसले गर्दाखेरि यो प्राकृतिक रूपमा हामीले बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्मको प्राकृतिक दिनचर्या, प्राकृतिक खानपान र यो प्राकृतिक खानपानलाई मात्रै सुधार्न सकियो भने पनि धेरैभन्दा धेरै सरुवा तथा दीर्घ रोगहरूबाट हामी बच्न सक्छौँ र धेरैलाई हामीले बचाउन पनि सक्छौँ। त्यो बारेमा जानकारी दिँदाखेरि त्यो अभियान चाहिँ हामीले चलाइरहेको, एउटा अभियानकै रूपमा चलाइराखेका छौँ। व्यवसाय सँगसँगै एउटा यो ब्याक टु नेचर, प्रकृतितर्फ फर्क भन्ने एउटा खालको अभियान पनि अगाडि बढिराखेकै छ। त्यसै सन्दर्भमा हामीले यो जुन चिजहरूमा काम गर्न थाल्यौँ, काम गर्दै जाँदाखेरि प्राकृतिक खानपानमा प्राकृतिक खानेकुराहरू होइन, सँगसँगै बिहानदेखि बेलुकासम्म प्रयोग गर्ने, बिहान जुरुको उठेर बाथरुम छिर्दाखेरि जुन प्रयोग गर्ने साबुनदेखि लिएर त्यो बाथरुमभित्रै अब प्रयोग हुने जस्तो स्याम्पू, पेस्ट होइन, त्यसपछि अरू फेसवास लगायतका थुप्रै चिजहरू र साथसाथै चियामा अब हामी धेरैजसो दुध चिया खान्छौँ, मन्दबिस बनाएर खान्छौँ होइन, त्यसको ठाउँमा चियामा रियल चिया जस्तो हरियो चिया खाने बानी गऱ्यो भने धेरै राम्रो। अझ त्यो भएन भने अब जडीबुटीको चिया, यस्तै थुप्रै चिजहरू छन् हामीसँग।
सर, जस्तो हजुरले यो कम्पनी स्थापना गर्नु कति भयो हजुरको?
यो कम्पनी बनाएको चाहिँ 10 वर्ष,
यस कम्पनीको नाम हामी इको हिमाल।
इको हिमालयन इन्टरनेसनल प्रणाली छ। हामीले यो कम्पनी सुरुवात गरेको चाहिँ 10 वर्ष भयो। त्योभन्दा अगाडि अरू अरू कम्पनीहरूसँग आबद्ध रहेर काम गर्दै सिक्दै जानु पऱ्यो नि त, सिक्दै गएर आफ्नै कम्पनी चलाएको चाहिँ अहिले 9 वर्ष पुग्यो, 10 वर्ष भयो।
अनि यो हजुर म्यानुफ्याक्चर आफ्नै हो?
हाम्रो प्रोडक्सन उता बालाजु छ, हाम्रो आफ्नै प्रोडक्सन पनि छ, अनि प्लस अरू सबै प्रोडक्सन गरेर कहाँ भ्याइन्छ र साथै सबै नेपाली प्रोडक्ट चाहिँ नेपाली प्रोडक्ट हो, हामीले नेपालकै फ्याक्ट्रीहरूसँग सहकार्य गरेर लिन्छौँ, आफ्नै फ्याक्ट्री पनि छ।
जस्तो यी तपाईँको कम्पनीबाट उत्पादित जो यहाँ प्रोडक्टहरू राख्नु भएको छ नि, यी सबै प्रोडक्टहरू यहाँ छोटकरीमा केले के काम गर्छ भन्ने कुरा जानकारी दिन अनुरोध गर्न चाहन्छु।
हजुर,
अहिले धेरैजसो मान्छेहरू विश्वमा चाहिँ खाना नपाएर भन्दा पनि खाना नजानेर धेरै मान्छे रोगी र भएको एउटा हामीले तथ्याङ्क लिन सकिन्छ। खाना नपाएर भन्दा खाना नजानेर होइन, अहिले जङ्क फुडहरू जस्ता बजारका केमिकल कुराहरू खाएर स्वास्थ्यलाई एकदम ध्वस्त गरेको अवस्थामा तपाईँले एउटा प्राकृतिक मान्छेलाई आकर्षक गर्नु, प्रकृति फर्किनुपर्छ, हामी प्रकृतिवादी बन्नुपर्छ भनेर लाग्नु भएको छ। यो कम्पनी स्थापना गर्नुभएको चाहिँ हजुरको प्रोडक्टहरूको बारेमा सठिक रूपमा के के काम गर्छ भन्ने कुरा जानकारी दिन अनुरोध गर्न चाहन्छु।
तपाईँले एकदम सही भन्नुभयो। ब्याक टु नेचर सँगसँगै आहार नै औषधि, औषधि नै आहार, स्वास्थ्यको स्याहार प्राकृतिक आहार भन्छौँ हामी होइन। प्राकृतिक आहार गर्न सक्यो भने स्वास्थ्यको स्याहार गर्न सकिन्छ। त्यस कारणले गर्दा रोग लागेर उपचार गराउनुभन्दा रोग लाग्न नदिनु नै बुद्धिमानी हुनेछ। र रोग लाग्न नदिनलाई के गर्ने त भन्दा त्यस्तै खालको चिजहरू प्राकृतिक रूपमा दिनचर्या, जस्तो हाम्रा पिता पुर्खाहरू 120 वर्ष 150 वर्षसम्म पनि बाँच्ने हामीले कहानी सुन्यौँ, अहिले पनि 100 प्लस 100 वर्षभन्दा बढी बाँचेको हामीले देखिरहेका छौँ। तर हाम्रो आयु चाहिँ औसत 50 60 70 पनि अहिले सकिने लागेको छ। किन भन्दाखेरि हाम्रो खानपान बिग्रेर, खानपान सबै विषादीयुक्त छ होइन, रासायनिक विषादीयुक्त चिजहरू हामीले प्रयोग गरिरहेका छौँ। त्यसको बिचमा चाहिँ हामीले जस्तो खानपानको कारणले गर्दा अरू आनी बानी रहन सहन अहिले खालि नेगेटिभ कुरा गरिन्छ जहाँ पनि होइन, चाहे राजनीतिक क्षेत्र होस्, चाहे व्यावसायिक क्षेत्र होस्, चाहे अरू कुनै क्षेत्र होस्, घरमा होस्, कहाँ होस्, खालि हाम्रो शरीरमा चाहिँ हामीले के सोचिरहेको छौँ भन्दा घृणाको वातावरण होइन, अनि त्यसपछि अरूलाई मात्रै खालि गाली गर्ने, अरूलाई निषेध गर्ने, आफू मात्रै अगाडि बढ्नुपर्छ भन्ने खालको, त्यो खालको सोचले गर्दाखेरि के हुन्छ भने हाम्रो शरीरमा नेगेटिभ जुन हार्मोनहरू एक्टिभ हुन्छ, नेगेटिभ हार्मोन एक्टिभ शरीरमा गर्नु भनेको फ्री रेडिकलहरू उत्पादन गर्नु हो। त्यो फ्री रेडिकलले के गर्छ भन्दा हाम्रो शरीरको कोषहरूलाई चाहिँ ड्यामेज गर्ने काम गर्छ, जसले गर्दाखेरि क्यान्सर सेलहरू डेभलप हुन्छ। भनेको अरूप्रति घृणा जगाउनु, अरूप्रति रिस राख्नु भनेको हाम्रो शरीरमा हामीले क्यान्सर उत्पादन गरिरहेछौँ, आफै क्यान्सर बनाइरहेछौँ, त्यो हामीले ख्याल गरेका छैनौँ। त्यस कारणले गर्दा आनीबानी पनि ठिक हुनु पऱ्यो, खानपान पनि ठिक हुनु पऱ्यो, हावापानी पनि ठिक हुनु पऱ्यो र सबै वातावरण ठिक भइसकेपछि हामी प्राकृतिक रूपमा स्वस्थ रहन सक्छौँ। अब जन्म र मृत्यु त फिक्स छँदैछ, तर बिचमा बाँचिन्जेल कति बाँच्छौँ, स्वस्थ भएर बाँचौँ भन्ने हो है। र अब फेरि यो प्रयोग गर्दाखेरि मरिँदै मरिँदैन कि अथवा हुन्छ कि भन्ने होइन कि जति बाँचिन्छ स्वस्थ भएर बाँच्ने, हेर्नुहोस् है। र त्यसको लागि हामीले जस्तो हामीसँग भएको प्रडक्टहरू अब सर्टकटमा सबैभन्दा त धेरैवटा प्रडक्ट छ हामीसँग, 40 प्लस प्रडक्टहरू छ। म केही सठिक रूपमा भन्छु कि जस्तो बिहान जुनको उठेर हामीले बाथरुम छिर्दाखेरि प्रयोग गर्नलाई चाहिने चिज भनेको के हो त भन्दा साबुन। साबुन हामीले विभिन्न खालको साबुनहरू बाथरुम राखेको छ, त्यसको ठाउँमा हामीले यो चारकोल सोप जुन जडीबुटीको साबुन छ, यस्तो सोप छ, चारकोल सोप, यो नुहाउनको लागि स्पेसल, छालाको लागि स्पेसल छ। त्यसै गरी जस्तो यो टुथपेस्ट भयो, अनि स्याम्पू यो छालाको लागि भयो भनेदेखि कपालको लागि यो ओनियन स्याम्पू छ। अनि त्यसै गरी टुथपेस्ट, प्रोपोलिस टुथपेस्ट एकदम बेस्ट होइन, हाम्रो धेरैभन्दा धेरै चाहिँ बजारमा गइरहेको जुन टुथपेस्ट छ। त्यसै गरी अब नुहाइसकेपछि प्रयोग गर्न मिल्ने यो जुन कस्मेटिक प्रडक्टहरू जस्तो फेसवास छ, अनि यो मोइस्चराइजर क्रिम छ, अनि त्यसै गरी भिटामिन सी सिरम पनि छ, अनि यो घाममा लगाउन मिल्ने सनस्क्रिन पनि छ। त्यसै गरी नाइट क्रिम, अनुहारमा चाया पोतो दाग धब्बा यस्तो आएको छ भनेदेखि स्पेसल अब लेडिजहरू जेन्ट्सहरू सबैको लागि हो यो, कुनै पनि छालाको लागि हुन्छ। यो एन्टी मेलाज्मा क्रिम छ हामीसँग। त्यसै गरी अरू जस्तो मह छ होइन, हामीसँग वाइल्ड हनी पनि छ, नर्मल हनी पनि छ, विभिन्न हनीहरू छ। र मौरीजन्य उत्पादनमा जस्तो रोयल जेली छ हामीसँग, अनि प्रोपोलिस छ, त्यसै गरी बिपोलेन छ, अनि सप्लिमेन्टहरू जस्तो यो फुड सप्लिमेन्ट, आहारपूरक वस्तुहरू जुन खानपानमा हाम्रो कमी हुन्छ र शरीरमा जुन समस्याहरू देखा परेको हुन्छ त्यसलाई खानपानबाटै परिपूर्ति गर्नको लागि आहारपूरक वस्तुहरू, सप्लिमेन्टहरू हामीसँग स्पेसल सप्लिमेन्टहरू छ। जस्तो सुगर प्रेसरको समस्याहरू हुनेहरूको लागि सुगरको लागि स्पेसल जिङ्सिङ छ। त्यसै गरी कर्डिसेप्स जडीबुटीकै राजा भनेर चिनिन्छ आर्सा गुम्बा होइन, कर्डिसेपको जुन क्याप्सुल छ सबै क्याप्सुल फर्ममा छ। त्यसै गरी यो आस्ताजेन्थिन छ, दुखाइको लागि एकदमै राम्रो मानिन्छ, नेचुरल पेन किलरको रूपमा पनि चिनिन्छ। त्यसै गरी यो गानोडर्मा स्पेसल होइन, गानोडर्माको एक्सट्र्याक्ट फर्म पनि छ, पाउडर फर्ममा पनि छ। त्यसै गरी मोरिङ्गाको क्याप्सुल छ हामीसँग, मोरिङ्गा क्याप्सुल पनि छ। त्यसै गरी अरू स्पिरुलिना छ, हेर्नुहोस् है, भिटामिनहरूको एकदम कमी छ भनेदेखि मालन्युट्रिसनको समस्या, जुन कुपोषणको समस्याहरू भएको बच्चाहरूको लागि पनि, गर्भवती महिलाहरूको लागि पनि, सबैको लागि हुने यो एउटा जुन एकदमै राम्रो खानेकुरा हो यो समुद्री जुन लेउबाट बन्छ स्पिरुलिना, यो पनि हामीसँग छ। र यस्तो हामीसँग थुप्रो प्रडक्टहरू छन् होइन, जस्तो हरियो चिया स्पेसल, अब यो चियाको लागि हामी चियाका पारखीहरू धेरै हुन्छौँ, साथीभाइ बस्दा पनि अफिसमा पनि खाने, घरमा पनि खाने, चियाको लागि स्पेसल हरियो चिया ग्रिन टी छ। त्यसपछि अर्को हामीसँग गुर्जो इम्युनिटी बुस्ट चिया, जडीबुटी चिया होइन, लगभग 14 प्लस जडीबुटीहरू, 14वटा भन्दा बढी जडीबुटीहरू मिक्स गरेर बनाइएको यो हर्बल ड्रिङ्क्सको रूपमा प्रयोग गर्न सक्ने जडीबुटी चिया, गुर्जो इम्युनिटी बुस्ट चिया छ। दिनको 3-4 कप यो प्रयोग गर्ने, जाडो महिनामा चिसो रुगा खोकी यस्तो जति समस्याहरू छन् ती समस्याहरूको लागि स्पेसल काम गर्ने त्यस्तो खालको प्रडक्टहरू छ। यस अब धेरैभन्दा धेरै व्याख्या गर्न थाल्यो भने त अब धेरै चिजहरू छन्, जस्तो सड्केको मड्केको ठोकिएको यस्तो ठाउँहरूमा प्रयोग गर्नको लागि जुन स्पेसल यो जाडो महिनामा दुखाइहरू पनि हुन्छ त्यसको लागि मालिस तेल पनि छ हामीसँग। धेरैवटा चिजहरू छन्। अब के के आवश्यक पर्छ त्यो हजुरलाई पनि प्रयोग गर्न सकियो, अरूलाई पनि दिन सकियो। र स्पेसल देशभरि अब यो हाम्रो नेपाली कम्पनी, नेपाली प्रडक्टहरू र हाम्रा डिलरहरू पनि धेरै ठाउँमा छन्। र जहाँ डिलरहरू छैन हजुरहरूलाई यदि डिलरसिप लिएर होइन, डिलर लिएर त्यहाँ यदि काम गर्न चाहनुहुन्छ भनेदेखि हामी डिलर दिएर काम गर्छौँ। हामी कम्प्लिट ट्रेडिसनल सिस्टममा हामीले काम गरिरहेका छौँ होइन। डिलरसिप लिएर डिलर र हामी बिचमा सहकार्य गरेर पनि काम गर्न सकिन्छ।
जस्तै यो रोयल जेली भन्ने छ नि, यो यसको बारेमा थोरै भन्नुहोस् त, यो रोयल जेली।
हजुर, यसलाई नेपालीमा शाही खुराक भनिन्छ। रोयल जेली भनेको शाही खुराक हो। यो मौरीले जस्तो धेरै उत्पादन गर्दैन, एकदम थोरै उत्पादन हुन्छ है, एकदमै थोरै उत्पादन हुन्छ। यो चाहिँ विशेष गरी रानी मौरीले खाने खुराक हो, रानी मौरीको लागि भनेर राखिन्छ। जस्तो स्पेसल विशेष गरी कर्मी मौरीहरू बढीमा एक महिना जति बाँच्छ, 30 दिन लगभग बाँच्छ, उनीहरूको आयु भनेको 28-30 दिनको जति हुन्छ। र रानी मौरी लगभग रानी मौरी 6 वर्ष जति बाँच्छ। त्यो बाँच्ने उसको आयु बढाउने चिज पनि यही हो होइन।
अनि त्यसपछिबाट दिनमा 3000 भन्दा बढी अन्डा पार्नुपर्छ उसले, होइन? उसको कामै त्यो डाइट खाने, अन्डा पार्ने, होइन, धेरै गर्ने, भित्र बसेको बसै गर्नुपर्ने, अरू त सबै कर्मीहरूले गर्छ, होइन? त्यो सबै डाइट उसले पाइरहेको हुन्छ। त्यो एकदमै हाइजेनिक फुड हो, यो एकदम हाइजेनिक फुड हो। यो चाहिँ एन्टी क्यान्सरको पनि काम गर्छ यसले शरीरमा, होइन? क्यान्सर रोगीहरूको लागि पनि एकदमै राम्रो मानिन्छ यो रोयल जेली। यस्तो राम्रो प्रडक्ट हो यो मौरीको उत्पादन। भनेपछि अझ योभन्दा पनि अलिकति अझ हाई उसमा निकाल्ने अर्को बी भेनम पनि हुन्छ, तर बी भेनम त हामीसँग छैन, होइन? यो चाहिँ खानेको रूपमा प्रयोग हुने जुन रोयल जेली भयो। अर्को मौरी चोप भनिन्छ प्रोपोलिस, यसमा हामी यहाँ प्रोपोलिसभित्र राखेका छौँ। यो प्रोपोलिस छुट्टै हुन्छ। अर्को बी पोलेन भनेको मौरीको कुटको पनि हामीले जुन मल्टिभिटामिनको रूपमा, होइन, प्रयोग गर्न मिल्ने कुट हुन्छ। मौरीको उत्पादनहरू धेरैवटा हुन्छ। हामी खास मह मात्रै सोच्छौँ, होइन? गुलियो चिज हामीलाई मह मात्रै मन पऱ्यो हुन्छ, मह मात्रै होइन, मौरीले धेरै चिज बनाउँछ।
जस्तो अहिले मान्छेहरू खानपानबाट बिग्रेर धेरै मान्छेहरू रोगग्रस्त भइरहेका छन् होइन, जस्तो प्राकृतिक खानपानतिर उन्मुख गराउनका लागि तपाईँहरूले कम्पनी मार्फत कुनै त्यस्ता सेमिनारहरू, त्यस्तो कुनै किसिमको कार्यक्रमहरू गर्नुहुन्छ?
हजुर, हामीले बेला बेला त्यस्ता कार्यक्रमहरू गरिराखेका हुन्छौँ। जस्तो डिलरहरूले बाहिरी जिल्लाहरूमा अथवा बाहिरी ठाउँहरूमा पनि उहाँहरूले आयोजना गर्नुभयो भनेदेखि हामी त्यो कार्यक्रमहरूमा जाने, होइन? अनि प्राकृतिक दिनचर्या, प्राकृतिक खानपानहरूको बारेमा जानकारीहरू गराउने त्यस्ता कार्यक्रमहरू गर्छौँ। र विभिन्न आश्रमहरूसँग, होइन, अथवा योग शिविरहरू जुन राखिरहेको हुन्छ, योग शिविरहरूसँग पनि सहकार्य गरेर अनि प्रडक्टहरू साथमा योग पनि, होइन, दैनिक रूपमा योग गर्नुपर्छ भन्ने विषयमा त्यो पनि सँगसँगै राखेर हामीले यसको प्रचारहरू गरिराखेका हुन्छौँ, भइराखेको हुन्छ। अब त्यो चाहिँ ठाउँ ठाउँमा हजुरहरूले नै निम्ता दिनु पऱ्यो, होइन, बोलाउनु पऱ्यो।
ल, यतिखेर आजको मेरो विशेष भिडियो चाहिँ दिपक प्रसाद चौलागाईंसँग गर्दैछु। उहाँ विगत 20 वर्षबाट यो प्राकृतिक खानपानको क्षेत्रमा र विशेष गरी नेचुरल मान्छेलाई प्रकृतितिर फर्किन लागि उहाँ 20 वर्षबाट अनुरोध गरिरहनु भएको छ र हामी जति बाँचिन्छ स्वस्थ रहनुपर्छ भनेर लागिरहनु भएको छ। आफ्नै प्रोडक्सन हाउस र आफ्नै कम्पनी स्थापना गरेर यी चाहिँ प्रोडक्ट उहाँले उत्पादन गरिरहनु भएको छ। र यो भिडियो हेर्दै रहनुभएका महानुभावहरूले यहाँहरूसँग विभिन्न प्रकारको कुनै पनि प्रकारको समस्या छ भने तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ। र विशेष हाम्रो भनेको खानपानबाट नै हामीले सबैभन्दा बढी रोगहरू लाग्ने र खानपानबाट हाम्रो सुरुवात हुन्छ। अहिले धेरैजसो बजारका खानेकुरामा केमिकल छ होइन, जङ्क फुडहरूमा चाहिँ धेरै सेवन गरिरहेका छन् अनि नियमित व्यायाम पनि कम गरिरहेका हुन्छन्। तपाईँले योगा पनि गर्नुहुन्छ, योगाको टिचर पनि यो होइन। अब तपाईँले यस्तो स्थापना गरिरहनु भएकोमा तपाईँले एउटा प्रचार प्रसार के यसलाई अलिकति राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्नमा कति किसिमको खटिरहनु भएको छ? जस्तै यो यत्रो किसिमको काम गरिरहनु भएको छ, प्रचारको कस्तो गरिरहनु भएको छ?
कस्तो हुन्छ, प्राकृतिक चिकित्सा अथवा प्राकृतिक चिजहरू भनेको यो चाहिँ स्वयं चिकित्सा हो। भनेपछि अब यसलाई धेरै प्रचार गरिराख्नुपर्ने, प्रचार गर्नुपर्ने भन्दा पनि मान्छे आफूले महसुस गरेर प्रयोग गर्नुपर्ने चिज हो, होइन? र अब यो चिजहरू चाहिँ ल तपाईँ स्वस्थ रहनलाई तपाईँले यो खानै पर्छ, तपाईँ खानु नै खानु भनेर जबरजस्ती गर्ने कुरो त होइन, होइन? अब यो हामीसँग आउने धेरैजसो रोगी बिरामीहरू भनौँ, होइन, जो समस्याग्रस्त व्यक्तिहरू आउनुहुन्छ, उहाँहरू भनेको हस्पिटलमा लाखौँ खर्च गरेर, होइन, लाखौँ खर्च गरेर आजित भएर अनि अन्तिममा मात्रै आयुर्वेदतिर, होइन, हर्बल प्रोडक्टतिर, अनि त्यसपछि यस्ता प्राकृतिक खानपानतिर, नेचुरोप्याथीतिर मान्छेहरू चाहिँ अनि बिस्तारै ढल्किन थाल्छ। जो चाहिँ सुरुदेखि नै प्रयोग गर्नुपर्ने हो, होइन? प्राकृतिक रूपमा प्राकृतिक दिनचर्या, प्राकृतिक खानपान बस्यो भने त यसै उसै खासै रोगहरू त लाग्दैन, होइन? तर मान्छेहरू के गर्छ भन्दा एलोपेथिक चिजहरू प्रयोग गर्दा गर्दा, अरू चिजहरू प्रयोग गर्दा गर्दा अरू बाहिर शरीर पुरै बिगारिसकेका हुन्छ, जङ्क फुड, फास्ट फुडदेखि यताउता, होइन, सब बिगारिसक्छ। अनि अन्तिममा बनाउनु पऱ्यो भन्ने आइसक्यो। अब हाम्रो शरीर भनेको भित्री बाहिर देख्दा पो नुहाएर गएर चिटिक्क परेर हिँडेको हुन्छ, होइन? अब भित्रका पार्ट्सहरू त मुटु, कलेजो, फोक्सो, किडनी, मस्तिष्क, यो पाँचवटा भाइटल अर्ग्यानहरूमध्ये एउटा अर्ग्यान भएन भने के हुन्छ? मान्छे बाँच्छ? बाँच्दैन, होइन? त्यो पाँचवटा भाइटल अर्ग्यानलाई कसरी सुरक्षित राख्ने, कसरी स्वस्थ राख्ने भन्ने मान्छेलाई चिन्ता छैन क्या। मुटुले कसरी काम गरिरहेछ मान्छेलाई मतलब छैन। म काममा व्यस्त छु, काममा व्यस्त छु भन्छौँ हामी, होइन? हामी चाहिँ हाम्रो काममा व्यस्त छौँ, तर भित्र उसले बसेर कस्तो काम गरिराखेको हुन्छ, त्यस्तो काम गर्ने चिज जसले हामीलाई प्राण दिइरहेछ, हामीलाई बचाइराखेको छ, त्यो चिजलाई स्वस्थ राख्नको लागि, त्यो चिजलाई बचाउनको लागि चाहिँ हामीले कतिको भूमिका खेलिरहेका छौँ त? उसलाई आवश्यक पर्ने डाइटहरू अथवा उसलाई आवश्यक पर्ने खानेकुराहरू चाहिँ कतिको हामीले दिइराखेका छौँ त? त्यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो नि त। जस्तो यो मस्तिष्कले त विश्व सोच्छ, दिनमा 60,000 भन्दा बढी विचारहरू उर्लिने दिमाग हो नि त यो त। एडल्ट ह्युमनको एउटा दिमाग भनेको त दिनमा 60,000 भन्दा बढी विचारहरू उर्लिने ठाउँ हो यो, होइन? यस्तो ठाउँ हो यो। भनेपछि अब यो माइन्ड, जुन माइन्डले यति धेरै कुरा हामीले यहाँ चमत्कारै चमत्कार जति आविष्कार देखिरहेछौँ, त्यो सब बनाउने के त भन्दा यही मान्छेको दिमाग हो, होइन?
त्यस्तो दिमागलाई चाहिँ हामीले खुराक के दिइरहेछौँ त? खालि अर्काको नेगेटिभ कुराहरू, अर्काको कुरा काट्ने, अर्कालाई गाली गर्ने, अर्कालाई घृणा गर्ने, अर्काको विषयमा मात्रै चाहिँ नकारात्मक सोचेर मात्रै बस्ने हो कि होइन, केही सकारात्मक कुराहरू दिएर जाने हो बाँचिन्जेल। भनेपछि यो दिमागलाई हामीले खुराक कस्ता चिज दिइराखेका छौँ त? केमिकल हालिदिइराखेका छौँ कि होइन, उसलाई आवश्यक पर्ने चिजहरू हालिदिइराखेका छौँ कि? हेर्नुहोस् है, भनेपछि हाम्रो शरीरभित्रको पार्ट्सहरू जति इम्पोर्टेन्ट छन् त्यो इम्पोर्टेन्ट पार्ट्सहरूलाई हामीले सुरक्षित राख्नको लागि हाम्रो प्राकृतिक खानपान, प्राकृतिक दिनचर्या नै आवश्यक पर्छ।
धेरै धेरै धन्यवाद। दिपक प्रसाद चौलागाईं हुनुहुन्छ, इको हिमालयन कम्पनी स्थापना गर्नुभएको छ 10 वर्षबाट। यो चाहिँ बानेश्वरमा छ। तपाईँले यसको लोकेसन भन्नु सर यहाँको ठ्याक्कै कोही?
यो हाम्रो नयाँ बानेश्वर छ, देउराली क्लब नजिक अहिलेको संसद भवन, संसद भवन त अब अस्ति गाडाङगुडुङ भइरहेछ के अरे होइन, अब त्यही संसद भवन नै अब भनेर चिनिन्छ। यो संसद भवनको पछाडिपट्टि अन्त यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो होइन, पछि संसद त्यहाँ अब बाज्ने जुझ्ने ठाउँ बनाएको अरे होइन, त्यसको पछाडिपट्टि साइडमा हामी बसिरहेछौँ। यो सहकारी प्रशिक्षण केन्द्रीय कार्यालयको पनि नजिक पर्छ।
ल, धेरै धेरै धन्यवाद छ। आजको भिडियो चाहिँ मैले इको हिमालयन का उत्पादनसँग बसेर कुराकानी गरेँ र यस कम्पनीका चेयरम्यान हुनुहुन्छ दिपक प्रसाद चौलागाईंज्यूसँग कुराकानी गरेँ र विशेष गरी उहाँसँग कुराकानीमा यो हामीले प्राकृतिक खानपानमा ध्यान दिनुपर्छ भन्ने कुराहरू जानकारीसँगै तपाईँलाई जानकारी दिएँ। तपाईँलाई यी प्रोडक्टको आवश्यकता परेको खण्डमा कृपया तपाईँले कमेन्ट गर्नुहोला र यो प्रोडक्टहरू मसँग सम्पर्क राखेर पनि तपाईँहरूले लिन सक्नुहुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। हाम्रो प्रोडक्टहरू हाम्रा डिलरहरू जति देशभरि डिलरहरू छन् ती डिलरहरूबाट पनि हजुरहरूले लिन सक्नुहुन्छ। जहाँ डिलर छैन त्यहाँ राखेर पनि हजुरहरूले सेवा दिन सक्नुहुन्छ। यी प्रोडक्टहरूको लागि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ र प्रयोग गरौँ, सहकार्य गरौँ। हजुरहरूको स्थानीय स्तरमा केही उत्पादनहरू छन् भने पनि हामीलाई सपोर्ट गर्नुहोस्, सहयोग गर्नुहोस्। हामी त्यो बेच्नको लागि पनि हामी सहयोग गर्छौँ। हामी हाम्रा मात्रै चिज बेच्छौँ भन्दैनौँ होइन, जहाँ जहाँ स्थानीय रूपमा उत्पादनहरू छन् त्यो उत्पादनसँग हामी जोडिएर ती उत्पादनहरू सँगसँगै हामी त ती अर्ग्यानिक मार्टहरू नै बनाउँदै जाउँ भन्ने हाम्रो कन्सेप्ट हो। त्यो तरिकाले हामी अगाडि बढ्छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामी सहकार्य गरौँ र जोडिएर अगाडि बढौँ।
धन्यवाद।